अहिले नेपालमा दमन भन्ने शब्दको सहज प्रयोग भइरहेको छ, तर कानुन उल्लङ्घन गर्नेलाई कानुनी प्रक्रियामा ल्याउनु, सार्वजनिक सम्पत्ति संरक्षण गर्नु, ट्राफिक नियम पालना गराउनु, अव्यवस्थित संरचना हटाउनु वा सरकारी निर्णय कार्यान्वयन गर्नु हरेक लोकतान्त्रिक राज्यको दायित्व हो। यदि यी काम कानुनी प्रक्रिया, पारदर्शिता र मानव अधिकारको सम्मान गर्दै गरिन्छन् भने त्यसलाई दमन भन्न मिल्दैन, त्यो राज्यको जिम्मेवारी हो। एक रिपोर्ट। नेपालमा नयाँ सरकारको 100 दिन कटिसक्दा काम कारवाहीबारे मिश्रित प्रतिक्रिया आइरहेका छन्। एकातिर सरकारले सार्वजनिक स्थल व्यवस्थापन, ट्राफिक नियमको कडाई, अवैध संरचना हटाउने, कानून कार्यान्वयन र प्रशासनिक अनुशासनमा जोड दिएको दावी गरेको छ। अर्कोतर्फ यही कडाईलाई नागरिक, अधिकारकर्मी र राजनैतिक दलहरूले दमन भनेर टिप्पणी गरेका छन्। त्यसैले अहिलेको बहस केवल सरकारको काम राम्रो कि नराम्रो भन्नेमा सीमित छैन, राज्यले कानून लागू गर्ने तरिका कस्तो हुनुपर्छ भन्ने प्रश्नमा केन्द्रित भएको छ। हालै गणेश नेपालीको दुखद मृत्युले यही बहसलाई अझ चर्काएको छ। राहदानी विभाग अगाडि मोटरसाइकलमा व्हील लक लगाएपछि भएको विवादका क्रममा उनले आफ्नै शरीरमा आगो लगाए। उपचारका क्रममा उनको निधन पनि भयो। त्यसपछि देशभर विरोध प्रदर्शन भए। घटनाको निष्पक्ष छानबिनको माग उठ्यो र सरकारले छानबिन समिति गठन गरी परिवारसँग सहमति पनि गर्यो। त्यही अवस्था सिर्जना भएका कारण पनि कतिपयले अहिले भइरहेको कडाईलाई दमन भनिरहेका छन्।
अनि यसले गरिरहेको कामको आधारमा हेर्ने हो भने काम चाहिँ तपाईँको भनौँ न हामीले अनुभूति गर्ने खालको त्यस्तो काम त केही देख्दिनँ म चाहिँ। त्यो चाहिँ जनतालाई एक किसिमले भन्ने हो भने दमन गर्ने काम चाहिँ सरकारले गरेको देखिन्छ, तर जनताको लागि जनताले प्रत्यक्ष लाभ पाउने काम चाहिँ त्यो देखिँदैन। कुनै पनि सरकारले, कुनै पनि राज्यले चाहिँ तपाईँको देश निर्माण गर्नको लागि अथवा देशमा चाहिँ सकारात्मक प्रभाव पार्नको लागि त्यसको फर्स्ट प्रायोरिटी भनेको शिक्षा स्वास्थ्य हो, होइन? त्यो चाहिँ प्रत्यक्ष नागरिकको जीवनसँग जोडिएको हुन्छ।
लोकतन्त्रको अर्थ राज्य कमजोर हुनु होइन, नागरिकको अधिकार सुरक्षित हुनुका साथै सबैले कानूनको समान पालना गर्नु पनि हो। कानून उल्लङ्घन गर्ने कसैले छुट दिनु हुँदैन भन्नेमा दुई मत हुन सक्दैन। त्यसैले आवश्यक कडाई र अनावश्यक बल प्रयोगबीच स्पष्ट भिन्नता छुट्याउन सक्नुपर्छ। एउटा घटनाको आधारमा कानून कार्यान्वयन नै गलत थियो वा राज्यले कानून लागू गर्नै हुँदैन भन्ने निष्कर्ष निकाल्नु पनि उचित हुँदैन। घटनाको वास्तविक कारण, सम्बन्धित निकायको व्यवहार, सम्भावित कमजोरी र जिम्मेवारीको निष्पक्ष अनुसन्धान हुनुपर्छ। दोषी देखिए कारवाही हुनुपर्छ, तर त्यसकै नाममा कानून कार्यान्वयनलाई नै बन्द गरिनु समस्या समाधान होइन।
अहिलेको सरकारले गरेको कामलाई एउटा राम्रो पक्षमा देखेको छ। विगतको हेरिकन अहिलेको सरकारले गर्दै गरेको कामलाई चाहिँ हरेक व्यतिथिको विरुद्ध एउटा विगतको राजनीतिक दलहरूबाट गरेका एउटा चाहिँ अपराधका जुन गुण के अरे एउटा कुकर्मलाई एउटा पर्दाफास जनता सामु पर्दाफास गर्ने एउटा चाहिँ अभियान चलाएको छ। त्यसै गर्नाले गर्दाखेरि अरू हरेक कुराहरूलाई हेर्दाखेरि सुशासनको गतिविधि अगाडि बढिरहेको छ, हामीलाई महसुस भइरहेको छ।
कानून कार्यान्वयन गर्दा संवेदनशीलता, संवाद, संयमता र मानवीय व्यवहार आवश्यक हुन्छ। राज्यको शक्ति नागरिकलाई डर देखाउनका लागि होइन, नागरिकको सुरक्षा र विश्वास जित्नका लागि प्रयोग हुनुपर्छ। कानून लागू गर्ने क्रममा कुनै कर्मचारी वा सुरक्षा निकायबाट कमजोरी भएको पाइए त्यसमा शून्य सहनशीलता अपनाइनुपर्छ। सरकारको पहिलो करिब 100 दिनलाई हेर्दा केही क्षेत्रमा सुधारका प्रयास देखिएका छन् भने केही निर्णय विवादमा पनि परेका छन्। त्यसैले सरकारलाई केवल सफल वा असफल भन्ने निष्कर्षमा पुग्नु हतार हुनेछ। अहिले आवश्यक कुरा भनेको राम्रो कामलाई निरन्तरता दिने, कमजोरीलाई सच्याउने र जनविश्वास बढाउने हो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।